अलि हेल्दी डिस्कसन भएन कि आज क्लब हाउसमा?
पाँचजना एलेक्स सर, पाँचजना मान्छे मैले यसो हिसाब गरेँ, पाँचजना मान्छे जहाँ जान्छन् त्यही रुममा मात्रै बोल्ने मान्छे हुन्छन् है, अरू कहीँ हुँदैन।
हो, आज अलि हेल्दी डिस्कसन गर्नु पर्यो के। यति बेलासम्म त्यो खालि व्यक्तिवादी कुरा अलि धेरै भए, व्यक्ति केन्द्रित होइन, यसो बजार सम्बन्धी कुरातिर हामी फोकस गर्नुपर्छ क्या। बजारतिर के हो, कसो हो, सेक्टर के हुन्, अब प्राइस एक्सन के हुन्, त्यतातिर यसो जानेकाले भन्यो भने सुन्ने मान्छेलाई नि एउटा आनन्द आउँछ, फ्रुटफुल हुन्छ होइन। अब मेन कुरा त्यही हो।
अब सरहरू मार्केट अस्तिको दिनको भोल्युममा तपाईँको हिजो होइन त त्यो 22 पोइन्टको राइज होइन, हिजो कि अस्ति हो सर यार, मलाई सम्झाइदिनु त, म अहिले कहिले बिर्सेँ यार, अनि म त्यसमा थप व्याख्या गर्छु।
भोल्युम ठुलो आएको त अस्ति होइन र?
होइन, त्यो 22 भनेको हिजो होइन गएको भनेको भोल्युम तल आएर
अस्ति अस्ति।
हो। त्यो अस्तिको दिनको घटना के हो भन्दाखेरि सरहरू, भोल्युम आयो माथि, प्रफिट बुक गरे साथीहरूले दसैँ तिहार अगाडि किनेकाहरूले होइन, अनि त्यस पछाडि प्रफिट बुक थिँदै थियो, त्यस पछाडि मार्केट तल आउँदै गयो। मार्केट जब प्लस 20बाट 15 18 15 हुँदै आउने बेसी त्यहाँ एउटा प्यानिक सेलिङ आयो, अब माइनसै भयो, रातोमै बन्द हुने भयो, धेरैलाई एक्सपेक्टेसन भएर राम्रो तपाईँको गिरावट आयो। त्यतिखेर कर्याप झाप पारे जनताहरूले। त्यस पछाडि त्यतिखेर तपाईँको 10-15 मिनटको अवधिमा 2 अर्ब भोल्युमसहित प्लस 22को राइज भयो। अब हेर्नु है, त्यस पछाडि त्यो एउटा घटना भयो, त्यहाँनिर एउटा बाइङ भयो भन्छु म चाहिँ। त्यो तपाईँको 10-15 मिनटको सेलिङ, प्यानिक सेलिङ, त्यस पछाडि अरू 22 पोइन्टको तपाईँको त्यो बाइङ, हरियो बनिनु भनेको त्यही बाइङ त हो। किनभने त्यतिको तपाईँको त्यहाँबाट चाहिँ ल अब सक्यो, मार्केट माइनसै भयो, अब गएन, 80बाट तपाईँको रिजेक्सन खायो भनेर पनि फेरि प्लस 22 विथ भोल्युम आउनु भनेको चाहिँ एउटा बाइङ हो भन्ने मैले अनुमान गरेँ। अब आजको घटनाको के भन्छु भन्दाखेरि चाहिँ सरहरू, आज पनि त्यस्तै अनुसार हाम्रो सुरजजीको एउटा त्यो 34-35को लाइनमा धेरै बेर हल्लिरहेको, त्यहाँबाट ब्रेक गयो, तल डाउन गयो भनेर धेरै मान्छेहरूले त्यहाँ हाम्रो सरहरूले पनि अलिअलि स्टपलस हाने जस्तो नि कुरा आयो, तर फेरि ब्याक भएर 34 माथि नै बस्यो। अब उहाँ 34को चाहिँ कुन सपोर्ट कुन एरिया थियो त्यो चाहिँ मलाई थाहा भएन, तर जुन किसिमले भरे भोल्युमसहित
नाङ्गो नाच चाहिँ नचाउनु है। म गीत गाउँदैछु तपाईँ नाच्नु भनेर चाहिँ त्यो नभन्नु फेरि।
के हो यो प्वाक्क को हो यो बोल्ने साथीहरू यार, आफू बोलाउँदैछ भने।
अगाडि बढौँ, अगाडि बढौँ, मैले ठिक गरिसकेँ।
अनि त्यस पछाडि त्यो अलिकति भोल्युमसहित भयो, त्यति आज त्यति 6 अर्ब पनि भोल्युम आउँदैन जस्तो लाग्थ्यो, भरे भोल्युम त्यो राम्रै आयो। अनि फेरि एउटा बाइङ भयो। म चाहिँ भोलिको चाहिँ बजार अलिकति हरियो हुन्छ भन्नेमा आशावादी छु है सरहरू। मैले चाहिँ यो रिजनसहित मलाई लागेको कुरो।
त्यही त 2-3 दिन र ठुलोमा भोल्युम आयो, तर अब त्यो किने।
अनि अर्को कुरो सँगै अर्को कुरो सेक्टर पनि तपाईँको त्यो एक दुईवटा सेक्टरहरू जस्तै होटल सेक्टर, तपाईँको अर्को के अरे डेभलपमेन्ट सेक्टर, अब फाइनेन्सको सेक्टरको तपाईँको त्यहाँ त्यो चार्ट प्याटर्न पनि हेर्दाखेरि के भन्छ नि, त्यो अगाडिको के भन्छ त्यसलाई डबल टप के भन्छ, म धेरै जान्दिनँ, त्यो चाहिँ त्यो ब्रेक गरेर तपाईँको माथि नै सस्टेन भएको देखाएको छ क्या। त्यहाँबाट ठ्याक्क ब्रेक पनि भएको आज डेभलपमेन्ट ब्याङ्कको राम्रो आएको छ लास्टमा। त्यो भएकोले गर्दा मार्केट भोलि चाहिँ ग्रिन हुनुपर्ने हो भन्ने लाग्यो है मलाई।
यहाँ
हो, कुरो सही हो। हाम्रो यहाँ सोनमजी आउनुभएको छ, यसो अलिकति जानकार चाहिँ सोनमजी पनि हो।
मलाई के
सोनमजीले कसरी हेर्नु भएको छ मार्केट? ल सोनमजी।
मैले आज हेर्नुहोस् नवराजीको एन्सर, नवराजीको तरिकाले भन्ने हो भने चस्मा नलाइकन हेरेँ, हेर्नुहोस् बजार आज चस्मा नलाइकन हेरेँ, बजार राम्रो छ। कमेन्ट सेक्सनमा आएको छ क्या भन्दाखेरि मुकुन्दजीले चाहिँ तपाईँको रामहरि सरले माथि तानौ, उहाँको कुरा सुनौ, उहाँको प्लिज प्लिज भन्नुभएको छ। त्यो यति साह्रो प्लिजै भनिसकेपछि चाहिँ रामहरि सर भनेको कुन सर हो, कसैले चिन्नु भएको छ भने उहाँलाई तानौँ, डोरी फ्याँकौँ तल कता हो, उहाँकै कुरा सुनौँ त ल।
रामहरि सर उहाँ चाहिँ तिहार र दसैँको बिचमा 2900 कट्छ मार्केट भन्ने व्यक्ति हो। उहाँले करेक्सन गरिसक्नुभयो आफ्नो कुरामा।
ए अँ
2905को ग्यारेन्टी दिने मान्छे हो। अनि अहिले फेरि 3 महिनाको मङ्सिरसम्म हेर मालामाल हुन्छ भन्ने मान्छे हो।
ए ए ए ए
होइन, उहाँले भन्न खोज्नु भएको कुरालाई नेगेटिभ नलिउँ, बजारको लागि त पोजिटिभै हो नि, माथि जान्छ भन्ने कुरो त।
सरहरू कि लामो टाइम फ्रेम लिनु पऱ्यो होइन, यो छोटो टाइम फ्रेममा चाहिँ सक्सेस हुँदैन क्या हाम्रो यो भविष्यवाणी चाहिँ नि।
आजको भोलि 2-3 दिनकोसम्म चाहिँ हुनसक्छ, तर तपाईँको 10-15 दिनको परिघटनाहरूले चाहिँ बजार कता ड्राइभ गर्छ भन्ने कुरो नि पत्तो हुँदो रहेछ कि लामो लिनु पर्यो।
ल सोनाम सर, सोनाम सर, सोनाम सर उहाँ कस्तो हुनुहुन्छ भने उहाँलाई बोलाउनु ल। तल हुनुहुन्छ, म उहाँको प्रोफाइल पिक्चर भन्छु है त। सायद हरियो कोट लाउनु भएको छ, नेपालीमा राम्ररी लेख्नु भएको छ जस्तो लाग्छ। उहाँले मिठो दिनुहुन्छ, बोलाउनु न माथि। मैले देखेको थिएँ।
ल रामहरि सर, हजुरलाई चाहिँ स्पिकर प्यानलदेखि लिएर हाम्रो श्रोताहरूले पनि यहाँ मेसेजमा एकदमै हजुरको डिमान्ड आयो। हजुरको ठ्याक्कै कहाँ हुनुहुन्छ मैले चाहिँ अलि देखिनँ, हजुर माथि आउनु पर्यो हजुर।
यहाँ बुल बुल र आरपीको बिचमा रामहरि भनेर लेख्नु भइरहेछ एउटा अम भनेर यहाँ चिम्प्याङजीको ठ्याक्क तल हेर्नु त।
होइन, यति भनिसक्दा सर सुन्दै हुनुहुन्छ भने हात उठाइहाल्नुहुन्छ नि, त्यसो पनि गर्दा हुन्छ नि। सरहरूले हामीले भेटेनौँ।
अँ।
तानिसकेको छ, आउनु मन भए आइहाल्नुहुन्छ नि।
मैले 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 तानिसकेँ। अब यति तान्दा नि नआउने भनेपछि उहाँ आउन इच्छुक उहाँले देखाउनु भएन। अब उहाँतिर नजाउँ, अब अर्को कुरा अर्कैतिर मोडौँ। आउनु भएन मुकुन्दजी, हजुरको अब यो कुरा चाहिँ हजुरले अब रिक्वेस्ट गर्दा गर्दा पनि उहाँ आउनु सक्नु भएन है। अब मुकुन्दजीलाई पनि तानौँ त, मुकुन्दजी पनि अलिकति तपाईँको डाटा राख्ने मान्छे हो, अलिकति डाटाले के भन्छ, नेप्से कतातिर हो उहाँ। मुकुन्दजीलाई ल मैले तानेँ, ल मुकुन्दजी माथि आउनुहोस् त। ल तान्न मिल्दैन रहेछ त मुकुन्द सरलाई त। आइसक्नु भयो र माथि कि रुमै लिभ गर्नुभयो? रुम लिभ गरेर हो त? मैले कमेन्ट नगरेर मुकुन्दजीलाई तान्न खोजेको मिलेन।
ल रामहरि सर, वान्स अगेन हजुरले यदि सुन्दै हुनुहुन्छ भने माथि आएर केही आफ्नो दुई चार शब्द राखिदिनुहोस् त ल।
अब रामहरूतिर जानु परेन, अब यत्रो बोल्दा बोल्दै नआइसकेपछि। फाइनेन्स आर्मीको ड्रेस लाउँदैछु साथीहरू अरे, ठिक छ ठिक छ। ल उहाँलाई बुल आइसक्यो नि, तपाईँहरूको यहाँ इन्डेक्स नबढेर पो हो त, फाइनेन्सलाई त आएन त बुल। तपाईँको यो 3200 इन्डेक्स घटिसक्यो तपाईँको, के को 3000 नेप्से 3200 क्रस गरेको प्राइस कहाँ बिट गरेर कहाँ पुगिसक्यो पुगिसक्यो। अस्तिको 3000लाई पनि 3200 सम्झेर नागेर कहाँ पुग्यो पुग्यो फाइनेन्स आर्मीको त। ल हेर्नुहोस्, उनीहरूलाई 2700 2600 भन्ने छैन। हामी हाइड्रो साइड्रो सबै मिलाएर अलिअलि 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 राख्ने मान्छेलाई पो दुःख भयो त। फाइनेन्स, म फाइनेन्समा मात्र छु भन्ने मान्छेलाई तपाईँको मार्केट इन्डेक्स खासरी भन्ने हो भने त 1800देखि अहिलेसम्म तान्ने हो भने त 5000 पुगिसक्यो इन्डेक्स नेप्सेको।
हो, यो कुरामा चाहिँ म नि एकदम सहमत है। त्यसरी बढेको इन्डेक्सलाई त्यो इन्डेक्सको मतलबै भएन क्या त्यहाँ त। होइन, इन्डेक्स एकातिर छ, उनीहरूको प्राइस एकातिर छ।
तपाईँको
अब त्यो बढेको बढे तुफान छ।
तपाईँको 1800 मार्केट हुँदाखेरि 1800 इन्डेक्स आएको जस्तो लाग्छ फाइनेन्सको। पहिला 3200 मार्केट बुल हुँदाखेरि पनि 3200 नै पुगेको जस्तो लाग्छ फाइनेन्स। त्यस्तै के हो कि जस नेप्से इन्डेक्ससँग बराबर हिँड्थ्यो, यसपालि तपाईँको नेप्सेलाई पनि ओभर एकदमै बिट गरेर कहाँ पुगेको छ पुगेको छ, तपाईँको छोपै नसकिने गरी हिँडेको छ अहिले फाइनेन्स इन्डेक्स। तपाईँको यात्रा अझै तपाईँको छोटो अझै लामो छ कि जस्तो मानेको छु मैले। हेर्नुहोस् तपाईँको त्यस्तो भोल्युम छ अझै तपाईँको 2 अर्ब कारोबार आज फाइनेन्समा छ, जबकि मार्केटमा तपाईँको के गरौँ के गरौँ मान्छे अन्यलमा बसेको समयमा 2 अर्ब एउटा सेक्टरमा आउनु, त्यो पनि सानो सेक्टरमा 15वटा मात्र के अरे कम्पनी भएको सेक्टरमा तपाईँको लो क्याप भन्छन्, 2 अर्ब आउनु भनेको जोक चाहिँ होइन है। तर एउटै सेक्टरमा 2 अर्ब आउनु भनेको जोक चाहिँ होइन। म्याचिङ छैन फेरि, तपाईँको म्याचिङ हेरेको छु मैले, म्याचिङ किताबहरू हेरेँ, धेरै म्याचिङै छैन। म्याचिङ नगरिकन सहज तरिकाले कारोबार गरेर 2 अर्ब पुऱ्याएको छ आज। तपाईँहरूले क्रस चेक गर्न सक्नुहुन्छ यो कुरालाई है। ल
होइन, अलिकति अलिकति त्यो यो ऊ चाहिँ यहाँ हामीले याद गरेका छैनौँ कि हामी बुलबुल भन्दै बसिरहेका छौँ होइन। मान्छेहरूले 3 गुणा पड्काइसके यहाँनिर। धेरै सेक्टरमै पो त फेरि स्टकमा हो र, स्टकमा त जुनसुकै स्टकमा नि पड्काइसके होइन। त्यही पनि 1800 2200 पनि परै परेन, बटममै पनि तपाईँको गर्नु परेन, 1800 1900तिर मात्रै होइन, 2000 2100तिरबाट पनि तपाईँको इन्भेस्ट गरेका मान्छेले अथवा लगानी गरेका मान्छेले तपाईँको 3 गुणा पड्काइसके। अनि बुल चाहिँ यसै यसै गरेर सक्ने हुन् कि भन्ने भइसक्यो कि। अब एक्सपेक्टेड तपाईँको एउटा जनरल इन्भेस्टरले के एक्सपेक्ट गर्ने भन्दाखेरि डबल अथवा त्रिबल, अब सबै ओभरअल पोर्टफोलियोको भनौँ न। अब हुन त साथीहरूले आठौँ सातौँ गुणा पनि हुन्छ होला कसैको ट्रेड गर्नेहरूको, तर एउटा जनरल इन्भेस्टरले गर्ने भनेको त त्यस्तै त होला नि होइन। त्यो चिज चाहिँ भइसकि भइ पनि रहेछ क्या बजारमा। मान्छेहरूले एउटाले तपाईँले हामीले कसैले नकमाइला, तर यहीँ भएको साथीहरूले पनि कमाइरहनु भएको छ, त्यो पनि छ है सरहरू है।
अनि सरहरू यो दुई दुई
प्रणाम सर। ल रामहरि सरको कमेन्ट आएछ, उहाँलाई फेरि तान्न ट्राई गर्नु त।
ठिक छ। अनि सरहरू यो दुई ब्रोकर एसोसिएसनहरूको यो के भन्छ मर्ज भएछ अब। अनि त्यो मर्जको कार्यक्रममा अब बजारलाई टेवा पुग्छ पनि भन्ने भ्याएछन्। यो बारेमा यसो बोलौँ न त।
केही हुँदैन त्यस्तो, त्यस्तो केही हुँदैन। हेर्नुहोस् के हुने, मर्ज हुँदैमा के हुन्छ र, नयाँ कुरा के हुन्छ?
सोनाम सर,
हजुर
कडक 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 हुन्छन् ब्रोकरहरू, कडक हुन्छन्।
हजुरलाई एउटा क्वेसन सोध्न सक्छु सर?
सोनाम सर अथवा माथि मोडमा भएको कुनै सरहरूले जस्तै अहिले आजबाट।
अब चाहिँ लक्ष्मी सर र आरबी सर आउनुभएको छ, उहाँलाई नमस्ते भन्ने पहिला सुरु। अनि जे जे प्रश्न छ उहाँलाई तेर्साउनु होला। मैले पनि उहाँबाट धेरै कुरा सिक्न पाइरहेको छु, उहाँलाई नै सोध्नु होला। उहाँसँग पाउनु भने हजुरले एकदम अथेन्टिक एन्सर पाउनुहुन्छ।
ओके, मेरो क्वेसन चाहिँ जस्ट अब कुनै मान्छे भोलिदेखि मार्केट छिर्दैछ फ्रेस इन्ट्री लिएर भने अबको बुलमा उसले कति कति गुणा बढ्नुहुन्छ होला?
एक्सपिरियन्स।
तर यो क्वेसन अलि उ भएन कि मानिलिउँ कुनै के इन्डेक्सलाई हेरेर हामीले लगानी गर्दा भएन। इन्डेक्स 5000 पुगे पनि कुनै एक गुणा मतलब 50% पनि नबढ्ने पनि त हुनसक्छ नि, होइन र?
सिधा क्वेसन सोध्नुभएको सर तपाईँले, जनरल जनरल क्वेसन हो क्या यो भनेको, एउटा भुइँ मान्छेले सोध्ने क्वेसन हो कि तपाईँको क्वेसन एकदम जायजै छ, तर यसको उत्तर चाहिँ अलिक अप्ठ्यारो छ। ल हाम्रो लक्ष्मी दाजु, उहाँको उत्तरलाई तपाईँले दिनुभन्दा अरू कसैले पनि राम्ररी दिन सक्दैन ल त। लक्ष्मी दाजु खोइ त आउनुभयो, बोल्नु भएन। सर फेरि क्वेसन दोहोऱ्याइदिनु त बा, बुझ्नु भएन कि?
मैले यो कन्डिसन एप्लाइड क्वेसन जस्तै साइन्स म्याथको जस्तै हो क्वेसन। मैले चाहिँ जस्तै भोलि कुनै एउटा फ्रेस मान्छे कुनै एउटा इन्भेस्टर लगानी गर्न आयो भने अबको पुलमा चाहिँ उसले कतिको एक्सपेक्टेसन राख्न सक्छ भन्न खोजेको हो।
यो टेक्निकल क्वेसन छ सर, यो यसको सिधा उत्तर चाहिँ हुँदैन। अघि सरहरूले भन्नुभयो, अब यहाँ अलिक विज्ञ दाजुहरूले, अब हाम्रो लक्ष्मी दाईहरूले कुरा गर्दै त झन् राम्रो हुन्थ्यो। जनरली तपाईँले लाउने अब त्यही हो, तपाईँको अर्को कुरो के छ भने तपाईँको त्यो के भन्छ भाग्यमा भएको स्टक्स पऱ्यो भने राम्रो पनि जाला, तपाईँले स्टडी गरेका केही स्टक्सहरू छ भने ठिकै ठिकै नै जाला होइन। अझै पनि तपाईँको 4-5 गुणा त होला नि त्यो कुनै स्टक्सहरू बुलै आएन भनिन्छ, 3200 ब्रेकै भएको छैन।
तर जनरल जनरल एन्सर चाहिँ डबल मात्रै राख्नु होला जस्तो लाग्छ मलाई त अबबाट।
हो, धेरै पनि राख्नु भएन, तर अब भाग्यमा पऱ्यो भने 4-5 गुणा नै हुनसक्ला। तपाईँको स्टक सेलेक्सनमा भर पर्छ, सेक्टर सेलेक्सनमा भर पर्यो।
बोनस सोनस पचाएर, बोनस सोनस सबै पचाएर डबल भनेर राख्नु न। अहिलेको सिचुएसनबाट सबै सेक्टरलाई मिल्दैन, फाइनेन्स चाहिँ भन्न सकिन्न, फाइनेन्स चाहिँ भन्न सकिएन हेर्नु डबल भनेर।
बोनस चाहिँ
अब दिवेन्द्र सरको हातमा छ, अब बेच्न उसले बुढाले भोलि बेच्न पाए भोलिबाटै उद्धो मुन्टो लाग्ने हो, भोलि बेच्न पाएन भोलि बाहिर पाएन भने भोलि पनि शरीर हान्ने हो होइन। यस्तो कम्पनी चाहिँ भन्न सकिन्न, जहाँ बाहिर पाए त्यहीँ ठोक्नेवाला कम्पनीहरू सकिन्न। जनरली तपाईँको डेभलपमेन्ट ब्याङ्कको कुरा गर्नुहुन्छ भने चाहिँ ब्याङ्कहरू र डेभलपमेन्ट कुरा गर्नुहुन्छ भने यहाँबाट डबल हुन्छ भन्ने चाहिँ आश छ मलाई। त्योभन्दा बढी चाहिँ मेरो पनि एक्सपेक्टेसन छैन।
त्यही त, जति माथि बढ्दै जान्छ त्यति रिस्क बढ्दै जान्छ भनेर पनि भुल्नु भएन क्या हामीले।
तपाईँको अब कुमारी ब्याङ्क तपाईँको अब 200 अहिलेको रेट कति छ थाहा भएन मलाई एक्ज्याक्ट रेट, तर 260बाट पनि डबल भयो भने त लो प्राइसबाट त 4 गुणा भयो नि त। 4 गुणा भन्दा कति हुने त एउटा ब्याङ्क पनि एउटा बुलमा, त्योभन्दा हुँदैन। अहिले हामीलाई पो हेर्दा डबल थोरै लाग्यो हो त, तपाईँ तल किन्ने मान्छेले त 4 गुणा कमाउँछ नि त। त्यो हिसाबले गर्दा चाहिँ मैले के सोचेको छु भने ब्याङ्किङ र डेभलपमेन्ट चाहिँ यो प्राइसबाट चाहिँ डबल भन्दा हुँदैन अब भनेको हिसाबले बुल सकिन्छ होला क्या, त्यो दुइटा सेक्टर डबल।
सोनाम सर, कतिपय स्टकलाई त बुलको पनि सुपर बुल आइसक्यो हो कि होइन भन्नुहोस् त? 200-300को एनएफएस कहाँ पुग्यो? 2600 पुगेर झरेन? यस्ता कति छन् सर?
तपाईँको 5000 इन्डेक्सले भन्दा बढी रमाइलो गरिसक्यो धेरै स्क्रिप्टले।
हो।
बुल आइसक्यो के साथीहरू भन्नुहुन्छ लक्ष्मी दाईले।
म चाहिँ त्यही हो, अब ब्याङ्क चाहिँ यो रेटबाट ब्याङ्क र डेभलपमेन्ट ब्याङ्क डबल भइदियो भने बुल इन भयो भनेर सम्झिन्छु म चाहिँ।
म चाहिँ एनटिसी चल्यो भने चाहिँ बुल इन भयो भन्छु है।
हो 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 हो।
पोहोर पनि त्यसै गरे हुन्।
सिआइटी चाहिँ सर, सिआइटी।
सिआइटी पनि होला हौ, अनि त्यो सँगसँगैका स्टक होला नि हौ, जहिले त्यस्तो हुन्छ भन्ने छैन।
होइन, अरू अरू बेच्नलाई तपाईँको इन्डेक्स त अड्याउनु पर्यो नि। अनि इन्डेक्स कसले अड्याउने त भन्दा तपाईँको ठुला स्टक चलाउने, अनि त्यसले इन्डेक्स थाम्दै गर्छ, उता अरू ठेलिरहने, त्यही त हो नि।
एउटा कुरो चाहिँ के हो भने नि पक्का सरहरू, यो चाहिँ बुल अलिकति लम्बिने छ भन्ने कुराहरू हाम्रो एउटा सामान्य बुझाइ भइसकेको छ धेरै साथीहरूको, अब सबैको त नहोला। किन भन्दाखेरि टुप्पोमा लगेर बेच्न अब बुल हामीले भने जस्तै 4-5 हजार अथवा कसैले 6,000 भन्लान् होइन, अथवा 4,500 भन्लान्, त्यो चिज पुगेर त्यहाँ चिज बिक्नको लागि तपाईँको केही न केही फन्डामेन्टल्सहरू अपग्रेड अहिले भइरहेको भन्दा अलिकति राम्रो हुनैपर्छ। ब्याङ्कको भनौँ या जुनसुकै कम्पनीहरूका भनौँ न, केही सुधार अब तपाईँको अर्थतन्त्र सबै चिजहरू हुनु पर्ला नि त होइन। अनि त्यो भएर अलिकति बुल चाहिँ थोरै अलिकति लामो जाने हो कि भन्ने हाम्रो क्यालकुलेसन थियो हाम्रो दुईजना सरहरूसँग। मलाई चाहिँ त्यस्तो लाग्छ। हाम्रो लक्ष्मी दाई जानुभयो। ओ पाण्डे गुरु, के हो कुरो खासमा तपाईँको कुरो भन्नुहोस्।
आरबी सर तपाईँको जाओस्। रामहरि सर आउनु भएन तलबाट।
होइन, आरबी सरको सुनौ न, आरबी सर अलिक एक्सपिरियन्स भएको मान्छेहरू सुन्नु मजा आउँछ।
रामहरि सर त 5000 इन्डेक्स कटेपछि आउँला गरे।
होइन, धेरै प्रायोरिटी दिनु पर्दैन। अब योभन्दा नआएपछि अब के गर्न सकिन्न कि सरहरू। अब आरबी सरकै सुनौ न।
ल हामी आफैले आफैलाई विज्ञ घोषणा गरेर चाहिँ दुई चार कुरो भनौँ सोनामजी। कोही आउनु भएन, कोही बोल्नुहुन्न, सरहरू राखौँ है आफ्नो कुराहरू।
म त जहिले पनि यो न एलेक्स बेलुका एलेक्स दाजु अनि एक दुईजना सरहरू आएपछि मात्र भने बोल्न नपर्ने, नभए त बेलुका तपाईँको बोलेको बोले गरी म मात्र परेको छु अहिले विगतको एक दुई हप्तादेखि। बेलुका 2 घन्टा चाहिँ जहिले पनि बोल्न थालेको छु म अचेल, थाकेको छु म त गुरु। अब म बेलुका बोल्छु। अब एकछिन चाहिँ तपाईँको यो समय भनेको चाहिँ अब हाम्रो भगवान्सँग बोल्ने गुरु प्रकाश सरको पालो हो, अहिले एलेक्स दाजुको पालो हो, अहिले तपाईँको गौतमजीको त होइन। यस्तै गरी सरहरू हुनुहुन्छ, बेलुका मात्र बोल्ने सरहरू हुनुहुन्छ, उहाँको समय हो क्या अहिले चाहिँ। हामी अब तल बसेर सुन्ने हो अहिले चाहिँ बेलुका।
अनि सरहरू एनआरबीको यो रिभ्यूमा रिस्क वेटेजलाई चाहिँ 100मा चाहिँ झार्ला कि नझार्ला त? यसबाट झार्यो भने त अलिकति राम्रै हुन्थ्यो, बजारलाई अलिकति हुत्याउनेले पनि सहयोग गर्थ्यो।
हुन सक्ने चाहिँ एउटा पोसिबिलिटी मात्रै हो, त्यो एउटा आश गर्ने ठाउँ चाहिँ त्यो हो। अब 15 करोडको चाहिँ गाह्रो छ कटाउनलाई, के अरे उ गर्नलाई भन्ने सुनिन्छ बजारमा। के पो होला र सर, धेरै चेन्ज त आशा राखेको छैन मैले चाहिँ पर्सनल्ली। त्यही गर भने त्यही हुनसक्ला एउटा, त्यो त फेरि अब एउटा कि नै भइगयो नि।
त्यही त, एउटा सेन्टिमेन्ट मात्रै राम्रो चाहिएको छ कि बजारलाई, त्यति मात्रै भयो भने पनि यो 3200 फोर्ने चाहिँ एउटा सेन्टिमेन्ट चाहिँ बन्थ्यो भन्ने हो।
होइन, स्पेसल बुल आउने नै हो भने त केही न केही नेप्से सम्बन्धी केही न केही गुड न्युजहरू त निकाल्ला निकाल्ला जस्तो लाग्छ मलाई।
महेन्द्रजीको हालत के हुन्छ र अर्काले बोकेर हिँडेका कम्पनीको पछि लाग्ने मान्छेको हालत के हुन्छ?
लक्ष्मी दाईको रेकर्ड बजाउने को हो फेरि?
मुला सर लाइभ हो, कहाँको रेकर्ड हुन्छ। ल लक्ष्मी दाजु केही।
त्यसो गर्नु परेन
अर्को हाउसमा लाइभ हो क्या?
होइन, टिकटक लाइभ यता परेन, यहाँ त यतै आएर बोल्नु पऱ्यो। यस्तो लाइभ साइभ यहाँ चलाएर हुन्छ, मान्छे यत्रो यहाँ सुन्नलाई श्रोता यत्रो छन्।
यी बुढा बिग्रियो टिकटकतिर लगाएर यार, यसो दुई चार कुरा त खुरकिदिन्थे।
लाए लाए यहाँ अर्काले फुल फाल्छ भनेर यी बुढाहरू बिग्रे हेर्नुहोस्। रोज फाल्न गए, ट्याप ट्याप गर्न गए बुढाहरू, यसले यसलाई बीले बीलाई गर्न गए बुढाहरू।
निकाले थला पर बुढालाई आज।
दिपेन्द्रजी चाहिँ अब तपाईँको नयाँ कस्टमर खोज्न गएको हो हेर्नुहोस् टिकटकमा, किनकि तपाईँको अघिल्लो बुलमा हाम्रो सुभाष सरले गर्नुभयो हेर्नुहोस्। तपाईँको कोरिया जाने, जापान जाने, तपाईँको कहाँ जाने मान्छे बटुल्ने गरेर नयाँ मान्छे भित्र हेर्नुहोस्। अब अलिकति बायर कम, कस्टमर कम भएका छन् बजारमा, कस्टमर खोज्न गएको हुन् टिकटकमा बुढा चाहिँ। अब
कहाँ दिपेन्द्रजी त उता टिकटक लाइभमा पनि गएर होइन मैले 6 महिना टाइम मात्रै हो भनेर भन्न थालिसक्यो त, के हो त ताल यो?
दुई चारजना मान्छेलाई तपाईँको फर्स्टमा 10-20%को स्वाद चखाइदिएपछि तपाईँ मार्केटबाट फुत्किन सक्छ मान्छे कोही? छिर्ने बित्तिकै 10% कमाउनुपर्छ, को निस्किन सक्छ बजारबाट?
6 महिना मात्रै भन्नाले कस्तो 6 महिना मात्रै? 6 महिना मात्रै बजारमा बस्ने भनेको कि?
यो अस्ति होइन, यो अस्ति दुर्गा प्रसाईको कुरा छ नि,
एकचोटि भुल, एकचोटि 10%को स्वाद पाएपछि मार्केटमा
त्यही विषयको इस्युलाई लिएर।
ए त्यस्तो कुरा छोडिदिनु, त्यहाँतिर नजाऊँ। अब मैले भन्नु खोजेको चाहिँ तपाईँको एकचोटि मान्छे
नै अहिले टिकटक लाइभमा नि गएर उहाँले त्यही कुरा गरिराख्नु भएको थियो कि म त 6 महिना त हो नि अब नेपालमा भनेर।
त्यो एटेन्सन सिक गर्नलाई हो। तपाईँको एकचोटि मैले भन्नु खोजेको चाहिँ तपाईँको नयाँ मान्छे जो बजारमा छिर्छ त्यसले एकचोटि 10%को जब स्वाद पाउँछ नि, त्यसले अनि बजार बिर्सिन सक्दैन क्या त्यसले। उहाँले चाहिँ नयाँ कस्टमर खोज्न जानुभएको जस्तो लाग्छ मलाई चाहिँ टिकटकमा।
सर अनि एकैछिन है, एकजना सरले यहाँनिर एकैछिन अगाडि भनेको त हो नि टिकटकमा भन्ने जस्तो लाग्यो।
लक्ष्मी सर
मैले त 2-3 दिन भयो नदेखेको, मैले ब्लक खाइछु कि कतिखेर हो सर? दिपेन्द्र सरले त्यस्तो भन्नुभएको?
अहिले भर्खरै त्यो लाइभमै बसिरहनु भएको थियो, मैले त्यहाँ कमेन्ट पनि लेख्दा थिएँ एउटा भनौँ न एउटा हो लाइभमा, अनि त्यसपछि मैले त्यहाँ गएर कमेन्ट पनि लेख्दा थिएँ एउटा
अहिले लाइभमा हुनुहुन्छ? मेरोमा त नोटिफिकेसन आएन त।
घटनामा आरोप लगायो भन्दैमा है न्याय दिने निकायमा गएर अधिकार खोज्नुको साटो देशै छोडेर जान्छु भन्नु त गलत हो भनेर मैले कमेन्ट छोडिदिएर आएको।
ए ओके ओके।
ए मतलब त्यो सुसाइड को केसमा लिएर उसलाई उसले उकासेको र एनएफएस किनेर चाहिँ सुसाइड गर्यो भन्ने उसलाई आरोप लगाएको कि के हो?
त्यस्तो।
नै अस्ति यो दुर्गा प्रसाईले जुन यो पवन कल्याण भयो अनि यो दिपेन्द्र अग्रवाल यिनीहरूले पप्पु यादवलाई सुपारी, मलाई मार्नुको लागि सुपारी दियो भनेर जुन दुर्गा प्रसाईले आफ्नो पोस्ट गराएको थियो नि,
ए अँ।
हो त्यो विषयमा।
होइन, त्यस्तो हुँदैन सरहरू। अब गल्ती नै गरे भए अलग पाटो हो होइन, नत्र यो चिज कुराहरूले चाहिँ कुनै मान्छे यो देश आफ्नो देश आफ्नो पहिचान यस्तो प्रभुत्व भएको मान्छे एउटा चाहिँ कम्तीमा कहलिएको चिनिएको मान्छे अर्को ठाउँमा जान्छ भन्ने चाहिँ बहुत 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 सम्भावना कम हो। त्यो उहाँले अब त्यही हो, यसो गफै गफमा कुरै कुरामा भन्नुभयो होला। त्यो चिज उहाँको फ्रस्ट्रेसन होला।
होइन, त्यही त नि, होइन सर, हजुरको उसले ल झुटो आरोप लगाएको त्यसरी एउटा मानहानि हुने टाइपको उसले त्यस्तो भनौँ न आधारहीन कुरा लगाएको हो दुर्गा प्रसाईले भनेपछि त न्याय दिने छ नि निकाय होइन, त्यहाँ गएर उसले भन्नु पऱ्यो नि त मेरो मानहानि भयो, उसले मलाई झुटो यस्तो आरोप लगायो भनेर त्यहाँ भन्नु पऱ्यो नि।
त्यता धेरै नजाउँ, अब पर्सनल कुरा भयो।
के टिकटक र क्लब हाउसले उसलाई न्याय दिने हो र?
त्यो त उहाँले त्यो त उहाँले अब सम्बन्धित निकायमा डिफेन्ड त गरिहाल्नुहुन्छ नि, केही त उहाँको तर्फबाट गयो होला। अहिले त्यत्तिकै त बसेको हुनुहुन्न होला काहीँ। यत्रो चिज भइराख्दाखेरि अब हुन्छ नि त्यो राज्यका तपाईँको सुरक्षा निकायहरू चिज त कान ठाडो भइहाल्छ नि। हिजो एउटा ऋषि धमलाको कार्यक्रममा एउटाले के भन्दै थियो निर्मला पन्तको, आज सिआइबीले उहाँ ऋषि धमलासित सोधपुछ गर्न लगेछ। त्यस्तो जे त्यो त निगरानीमा त जो पनि भइरहेको हुन्छ कि अब त्यो चिज उहाँहरूको आफैले डिफेन्ड गर्नु होला। त्यो धेरै ठुलो कुरो भएन। अब उहाँ सर पनि बोलिरहनुहुन्छ, के के बोल्नुहुन्छ बोल्नुहुन्छ। अब यता back to the track sir, अब बजारतिरै आउँ, पर्सनल कुरा लिएर धेरै नगरौँ होइन।
हो, हुन त त्यहाँ हजुरको नयाँ नयाँ ग्राहक नै खोज्न जानुभएको उहाँ टिकटकमा, त्यो रोज र ऊ भन्दा नि ग्राहक खोज्न नै जानुभएको जानु त।
त्यो त उहाँ दुई दिन नदेखेको भएन, केही फरक छैन सर। आज हेर्नु त फाइनेन्सको के भइरहेछ, त्यत्रो भोल्युमसहित तपाईँको आइरहेछ। सायद उहाँको इन्भल्भमेन्ट नभइकन त्यस्तो नहोला, त्यत्रो अब सबै चलाउने मान्छे, अब उहाँको ग्रुप के होला त्यो अब त्यो उहाँ बा टाढा हुनुहुन्न भन्ने देखिन्छ नि।
होइन, त्यो मान्छे बाहिर उसमा नआयो, क्लब हाउसमा र तपाईँको टिकटकमा नआए पनि सर ऊ भित्रभित्रबाट आइरहेको छ त्यो मान्छे। तपाईँको जिएफसिएल र एनएफएस छोडेर अहिले उतातिर
नआएको राम्रो हो क्या उहाँको। म चाहिँ पर्सनल्ली भन्दाखेरि चाहिँ अब बढी टार्गेट होइन्छ क्या। त्यसो गर्दाखेरि त उहाँले त्यही तरिकाले काम गर्नुभयो भने त बजारमा देखिहाल्छ नि रिफ्लेक्सन त। कुनै एउटा पर्टिकुलर सेक्टरमा कोही मान्छे छ भने त बजारमा रिफ्लेक्सन देखिहाल्छ नि।
देखिसक्यो, हामीले देखिसक्यौँ। तपाईँको जेएफएलमा देख्यौँ, बिएफसिएलमा, बिएफएल हो कि बिएफसिएल कुनमा देख्यौँ, एसएफसिएल आइसिएफसी त्यसमा देखिसक्यो हामीले। ऊ नआए पनि हामीले देखिसक्यौँ कुन कुन छोड्यो, कुन कुनमा तानिरहेछ तनिरहेछ, कुन कुन खायो, कुन कुन बेच्यो, सब देखिसक्यो हामीले,
त्यही त, एक्सन स्पिक्स
मोहन सर,
थाहा पाइसक्यो।
लाउडर then तपाईँको भन्छ नि।
अब यो फाइनेन्स यही नै हो कि हजुरको सबै यो 1000 1200 1000 1200मा नै घुम्ने हुन् है।
मोहन सर,
अब पहिला हजुरको एनएफएस त्यसरी 2500 पुर्याएर चाहिँ अब उसले टोपी लाउन सक्दैन हेर्नु, सबै यो 1200 1300 1200 1300 हुँदै बस्ने हुन् कि अब सबै फाइनेन्स। अब यो 15वटा छ, 15वटा रिङ्गी फोहोरी अब कुनै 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 स्क्रिनमा कुनै कुनै स्क्रिनमा गरेर ऊ छ सातवटा त्यस्तै गरेर खेल्ने हो कि।
मोहन सर, अनि एउटा कुरा ल, उता चाहिँ मेरो दाजु भन्ने, यता चाहिँ ऊ ऊ भन्न पाइएन है। सबै ठाउँमा एउटै हुनु पर्यो है। तल छन् अरू साथीहरू, म छु यहाँ, तपाईँको सुनिरहन्छु फेरि।
हो, त्यो चाहिँ दोभाषे कुरा चाहिँ गर्नु हुँदैन फेरि हो।
ल ठिक छ, अब व्यक्ति केन्द्रित नहौँ सरहरू, व्यक्ति केन्द्रित नहरू, आफ्नो धारणा राखौँ बजारको विषयमा। यहीँ भएका व्यक्ति केन्द्रित हौँ बरु, नभएको मान्छेको त्यसरी कुरा नगरौँ सरहरू। सबैको योगदान छ क्या, उहाँको पनि राम्रो योगदान छ बजारको लागि, हामीले देखेकै हो होइन। त्यो भएर अब हामी यतातिर लागौँ, पोजिटिभ कुराहरू गरौँ होइन सरहरू।
कसको योगदान पवनजी?
ए हाम्रो दिपेन्द्र सरको योगदान छ नि जस बजारमा होइन।
ए दिपेन्द्रजीको म भनिदिन्छु, म केही खाएर होइन, तपाईँको मैले उहाँको कोही चेला भएर नि होइन, उहाँ नभएको भए हामीले बियर्स बजारमा तपाईँको ट्रेड गर्ने हामीले वातावरण थिएन। हेर्नुहोस्, जसले जे भने पनि तपाईँको म जस्तो बेरोजगारलाई एउटा तपाईँ कमाउने भाँडो दिनुभयो, ट्रेडिङ प्लेटफर्मै थिएन नेपाली हिस्ट्रीमा।
सही हो सर, सही हो।
एउटा कुरो त्यो भयो। अर्को कुरो तपाईँले विचार गर्नुहुन्छ भने उहाँकै ग्रुपले मार्केट चलाइरहेको छ अहिले। अब हजुरलाई लाग्ला हाँसो लाग्ला है, हाँसो लाग्न सक्छ यो कुरा, तर उहाँले नै मार्केट ड्राइभ गरिरहेको अहिले, जसले जे भने पनि।
म उहाँले गर्दा नै इन्ट्री गरेँ हुँ है सर, 4 महिना 3 महिना अगाडि।
तपाईँ याद हुनुहुन्छ, म भनिदिन्छु ल, त्यही हेर्नुहोस् है, डेभलपमेन्ट ब्याङ्क 5वटा डेभलपमेन्ट ब्याङ्क उहाँकै होल्डिङ छ है, लो क्याप डेभलपमेन्ट ब्याङ्क सबै उहाँको, फाइनेन्स सबै सेक्टर उहाँले चलाउने, तपाईँको लो क्याप हाइड्रो उहाँको भाइहरूले चलाउने। त्यो गर्दा तपाईँको आधी कम्पनीभन्दा धेरै त दिपेन्द्र सरको टिमले चलाउँछ नेप्सेको। अनि अलिअलि हाई क्याप उहाँको ठुल्ठुलो बिग क्लाइन्टहरू रहेछ। त्यो हिसाबले तपाईँको त मार्केट उहाँकै हातमा छ। उहाँले तपाईँको ट्रेडिङ उहाँको स्ट्राटेजी अलिअलि बुझेर जो चलचाल गर्न सक्छ उसैले छाप्ने हो, यहाँ त कमाउने र छाप्ने। तपाईँको अब एउटा कुरो चाहिँ मलाई कस्तो भने नयाँ नयाँ मान्छे फसायो भन्ने कुरो चाहिँ कस्तो हो भने माथि गएर नि बाई बाई कल आउँछ भन्ने कुरो चाहिँ कस्तो हो भने तल मान्छेलाई किन भन्दा किनाए बुढाले माथि गएपछि चाहिँ सेल भन्ने कुरो त हुँदै हुँदैन। उहाँले सेल भन्दाखेरि तपाईँको नेगेटिभ सर्किट लगाइहाल्छ। उहाँ त जहाँ गए नि बाई भन्ने हो उहाँले त, उहाँ त नेगेटिभ हुनै मिल्दैन मार्केटप्रति, उहाँ त जहिले पनि पोजिटिभ हो। बरु धेरै भएछ भने साइडवेज भन्नु होला, तर उहाँले अहिलेसम्म उहाँले त्यो डाउन ट्रेन्ड अब त्यस्तो भन्नु हुँदैन क्या, उहाँले भन्नै हुँदैन, मिल्दै मिल्दैन। जहाँ गए नि बाई कलै हो उहाँको, उहाँको सेल भन्ने कहीँ नै आउँदैन। आफूले खेल्न सक्नु पऱ्यो त्यो बिचमा। उहाँको स्क्रिप्टमा जाने भनेको ट्रेडर, म ट्रेडर हो भन्ने मान्छे जाने हो उहाँको स्क्रिप्टमा। यदि ट्रेडर हो भने त्यही अनुसार चल्न सक्नु पऱ्यो। अनि किनबेच गर्न सक्नु भने हजुर इन्भेस्ट गर्ने, अनि पछि अरू कम्पनीमा जाने, ट्रेडिङ स्क्रिप्टमा जानु भएन, सिधा कुरो।
सोनाम सर, मलाई मन पर्यो है तपाईँको कुरा एकदम।
सोनामजीको कुरा ठिक हो, यो कुरा चाहिँ सही नै कुरा हो क्या। मैले ल फाइनेन्सबाट मैले एकदम कममै तपाईँको अगाडि 1800 2000मा एउटा साइड वेज थियो, त्यतिखेर एकुमुलेसन थियो, मैले छिट्टै बेचेँ क्या। फाइनेन्सबाट त्यस्तो आम्दानी गरेको छैन मैले, तर पनि एउटा मार्केटको लागि चाहिने मान्छे, मार्केटलाई तपाईँको एउटा दिशा डाइरेक्सन दिने मान्छे, अघि भन्नुभयो नि सरले ट्रेड गर्ने हाइड्रोमा नि उहाँले त्योभन्दा अगाडि त फाइनेन्सभन्दा अगाडि त्यो दुई चारवटा हाइड्रोहरूमा त्यहाँ ट्रेड राम्रो साथीहरूले गर्नुभयो होइन। अब कोही माथि फस्छ कोही तल फस्छ अलग पार्ट हो, तर एउटा मार्केटलाई मुभमेन्ट ल्याउने बियरिस बजारमा कम्तीमा एउटा छ है मार्केटमा हुन्छ नि त, यो मार्केटलाई नै पेसा बनाएर बस्ने धेरै साथीहरू हुनुहुन्छ, एउटा ट्रेड त हुनु पऱ्यो नि काहीँ न काहीँ त। त्यो चिज चाहिँ वातावरण चाहिँ उहाँले गर्नुभएको त्यो चाहिँ हो होइन।
हो होइन, उहाँले एउटा भनौँ न पर्टिकुलर सेक्टरलाई लिएर हिँड्न सक्ने हुनुभयो होइन।
ठिक छ।
त्यस्तै गरी चावडा दिपेन्द्र अरू चाहियो कि बुझ्नु भएन। हामीले यदि राम्रै बुल देख्ने हो भनेपछि ऊ फाइनेन्सले बढाउँछु भन्नु थाल्यो भनेपछि ल यताबाट म हाइड्रो देखाइदिन्छु तँलाई।
तपाईँहरू के कुरा गर्दै हुनुहुन्छ? तपाईँहरू के कुरा गर्दै हुनुहुन्छ?
सर त्यो त्यो त काल्पनिक कुरा भयो सर, काल्पनिक कुरा भयो।
यो कम्पनीको टाङटाङ लाएर उनी घाममा सुतेर बसिरहेको छ, तपाईँहरूलाई मार्केट चाहिँ माथि लानु पर्यो अरे। के हो तरिका यो? अनि तपाईँहरूलाई नेप्से राम्रो चाहियो लिएर हिँडेर हुन्छ? कहिले कहिले नेप्से सफा हुन्छ? के भन्नुभयो तपाईँले यो?
के गर्न पर्यो त भनिदिनुहोस् न प्रफिट सर, अलिकति अलिकति बुझाउने पाराले हामी सबै जान्न चाहन्छौँ, भन्नुहोस् त।
राम्रो कुरा सोच्नु पर्यो, कम्पनी हेर्न पर्यो, राम्रो राम्रो कुरा सोच्नु पर्यो, नराम्रो मान्छेलाई निकाल्न पर्यो। यो कुरा गर्नु न। तपाईँ दिपेन्द्र अग्रवाल चाहिने मान्छे भन्नुहुन्छ, अनि तपाईँ कहाँ ऊ लाग्छ?
तपाईँको विचारमा को चाहिने मान्छे हो सर, भन्नुहोस् न त।
मेरो विषयमा कोही पनि चाहिने मान्छे होइन, सबैजना यहाँ आफ्नो काम गर्न आएका हुन्। तर यति कुरा हो, अग्रवाल जे गर्यो एउटा, तर ओभरअल त्यो नेप्से लङ इफेक्टमा नेप्सेलाई त्यसले नराम्रै गर्छ। नेप्सेमा नयाँ मान्छेहरू आउनुपर्छ। यो होइन फ्रेस मान्छे आउने भन्दैमा टिकटकबाट, युट्युबबाट अनि के अरे नाना त्यसरी गर्न चाहिँ पाइँदैन त्यो।
के उहाँको नेटवर्क गएको कि मेरो नेटवर्क गएको हो?
मैले ठ्याक्कै त्यही भन्नु लागेको थियो कि आवाजै
होइन, उहाँकै हो सर, उहाँकै हो, अड्की अड्की आइरह।
तपाईँ सर पहिले नेटवर्क ठिक गर्नुपर्ने भयो।
सरहरू चाहिँ मुकु दाई नमस्कार भनेको को मुकु दाई? मुकु दाईको हो यहाँको
खै म पनि चिन्दिनँ। माकुरी चिन्छु है मैले, माकुरी चाहिँ चिन्छु है मैले, माकुरी चाहिँ चिन्छु।
घटना के हो भन्दाखेरि सरहरू एउटा एउटा प्रश्न सोध्न मन लाग्यो होइन। घटना के हो भन्दाखेरि नि सरहरू, एउटा चाहिँ नि म चाहिँ क्लास सेभेनको बुक पढ्दै थिएँ अहिले होइन। त्यहाँ चाहिँ के भन्यो भन्दाखेरि समाजको उत्पत्ति र विकास क्रम है। यसमा चाहिँ के लेखेको छ भने मानिसहरूको चाहिँ पहिलो उत्पत्ति चाहिँ अफ्रिकाको महादेश नाइल नदीको किनारमा चाहिँ मानिसहरू त्यहाँ जङ्गली जङ्गली मानिसहरू चाहिँ त्यहाँनिर नाइल नदीको अफ्रिकाको महादेश नाइल नदीमा गएर चाहिँ ग्रुप भएर बस्न थाले भन्ने कुरा आयो। के यो धरतीमा सबभन्दा सुरुमा मान्छेको उत्पत्ति चाहिँ नाइल नदीको किनारमा भएको हो, जङ्गलमा भएको हो?
सर उत्पत्ति होइन त्यसलाई।
नेपाल भन्ने इन्डिया भारत भन्ने केही थिएन त्यतिखेर।
म म म भनौँ सर यसबारे।
यस्तो थियो नि, यो प्रचारको जमाना हो।
म भनौँ सर यसबारे। म सुन्नु न, सुन्नु। हेलो हेलो।
जसले जसले पहिला प्रचार गर्यो त्यसैको त्यहाँ लेखियो होइन।
होइन होइन, म अलि साइन्टिफिक रूपमा एक्सप्लेन गरिदिन्छु है यो कुरा।
तर त्योभन्दा पहिला हाम्रो सभ्यता।
यो सब्जेक्टमा जे पढाइरहेको छ नि मेरो भने नेपालीहरूलाई अहिले के पढाइरहेको छ बच्चाहरूलाई, यो सत्य पढाइरहेको छ कि गलत पढाइरहेको छ भन्ने मेरो प्रसङ्ग हेर्नुहोस्।
सुरज सर, म बोलौँ यसबारे।
ल भन्नुहोस् सर, भन्नुहोस्।
अब यसमा चाहिँ अब जस्तै हाम्रो पहिला चाहिँ पृथ्वीको यो डिफ्रेन्ट हामीले यसलाई के भन्छ, महाद्वीपहरू यी चाहिँ सबै एकै ठाउँमा थिए। यी क्रमिक रूपमा चाहिँ टुक्रिँदै टुक्रिँदै एकअर्कासँग ठोकिँदै काहीँ हिमाल बन्यो, काहीँ समुद्र बन्यो, काहीँ चाहिँ तराई जस्तो फाँट बन्यो, काहीँ डाँडा काँडा बन्यो, होइन? अब यो क्रममा चाहिँ मान्छेको उत्पत्ति नाइल नदीमै भन्दाखेरि चाहिँ अलिकति कुरो अलिकति बाजियो। यसमा चाहिँ के भन्न सकिन्छ भने नाइल नदीमा चाहिँ कुनै एउटा सभ्यता मानिसहरूको कुनै एउटा झुन्ड ग्रुप गएर चाहिँ त्यहाँनिर बसेर चाहिँ कुनै कम्युनिटी जस्तो डेभलप गरे भन्न चाहिँ सकियो, होइन? तर उत्पत्ति नै त्यहाँ भयो भन्न चाहिँ मिल्दैन, किनभने मानव
होइन, त्यो यता यता त्यो यता भारत, नाइल भनेको त भारत त होइन, यो एसिया त होइन, होइन?
उता ब्राजिलतिर पर्यो होला सर नाइल नदी भने।
इजिप्ट हो, इजिप्ट हो, इजिप्ट, इजिप्ट।
अफ्रिकाको कुनै एउटा महाद्वीपतिर पर्यो।
ए Egypt, sorry, Egypt.
पहिला मान्छेहरू यो एसियामा थिए कि अफ्रिकातिर थिए भन्ने कुरा हो क्या।
मिसिसिपी, मिसिसिपी हो, मिसिसिपी सभ्यता।
यस्तो हो कि सर, यस्तो हो, मानिसहरू भन्दा नि मानिस उत्पत्ति हुनुभन्दा अगाडि चाहिँ मानिसको स्वरूप चिम्प्यान्जी जस्तै हामी हाम्रो लुसी भन्छौँ मुभी छ, अनि रामापिथेकस भन्छौँ, यहाँ बुटवलका साथीहरू होलान् होइन? त्यस्ता त्यस्ता चिजहरू, त्यस्ता अवशेषहरू अध्ययन गरेर चाहिँ वैज्ञानिकहरूले चाहिँ के गर्छन् भने तिनीहरूको कति एज, कति वर्ष पुरानो हो त्यो अवशेष, तिनीहरू कहाँ कहाँ थिए, तिनीहरू कसरी ट्राभल गरे, कुन पाथ हुँदै ट्राभल गरे भनेर क्यालकुलेट गर्छन्, डेटिङ गर्छन्। त्यसको आधारमा चाहिँ सिभिलाइजेसन कहाँ पहिला उत्पत्ति भयो त्यस्तो गर्ने। अहिलेको रिसेन्ट सिभिलाइजेसनहरूलाई स्टडी गर्ने चाहिँ एन्थ्रोपोलोजी भन्ने एउटा सब्जेक्ट हुन्छ। त्यो सब्जेक्टमा पढ्छन्, ब्याचलर अथवा मास्टर्समा पढ्छन्। अनि त्योभन्दा अरू डेटिङै गर्न पर्यो भने चाहिँ त्यहाँनिर चाहिँ अरू अरू विषय हुन्छ, पृथ्वीको अध्ययन गर्ने विषयहरू हुन्छ। त्यस्ता विषयहरूको अध्ययन गरिसकेपछि चाहिँ ढुङ्गा।
ल ठिक छ। अब यो जुन कक्षा 7मा जुन अध्ययन गराइरहेको छ नि मानिसको उत्पत्ति, त्यहाँनिर चाहिँ समाजको विकास चाहिँ नाइल नदीको किनार वरपर भयो भने यसलाई चाहिँ ट्रु मान्ने कि गलत मान्ने, यति कुरा मात्रै भन्नुहोस् मलाई।
यो कन्ट्रोभर्सियल कुरा हो सर।
यहाँ जुन पढाइरहेछ नेपाली विद्यार्थीहरूलाई जुन पढाइरहेको छ।
किनभने मानिस भनेको त एउटा मात्र विद्या, एउटा मात्र मानिस उत्पत्ति भएन नि त। पहिला सुरु उत्पत्ति हुँदाखेरि त कैयौँ बाँदरहरू थिए होला, कैयौँ चिम्पान्जीहरू थिए होला, ती मोडिफाइड हुँदै आयो नि त।
यस्तो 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 हो, यस्तो हो, यस्तो उहाँले भने त्यो समाजको विकास हुने क्रमको मान्छे सामाजिक प्राणी बन्ने क्रमको कुरा गरे हो क्या। नाइल नदी भयो, सभ्यताको कुरा हो क्या त्यो चाहिँ, नाइल नदीको सभ्यता।
हो, सभ्यता सभ्यता चाहिँ ठिक हो, तर उत्पत्ति नै त्यहाँबाट भयो भने चाहिँ रङ हो है सर।
अनि त्यहाँबाट हाम्रो यो सभ्यताको कुरा हो। उत्पत्ति चाहिँ हाम्रो एसियामा एउटा रामापिथेकसको चाहिँ भेटाएको भनेको छ नि त धेरै अगाडि। ए हाम्रो एसिया ए हाम्रो
होइन, अब हाम्रो हिन्दू किताबमा नि आरबी सर, जस्तो त्यो महाभारतहरू जुन घटनाहरू घट्यो त्यतिखेर त्यो
एसिया टोलमा छ, बुटवलका साथीहरू हाम्रो अविनाश बन्धुलाई थाहा होला।
यहाँ सुन्नु न, ब्रह्माजीको शरीरबाट जुन चारवटा चाहिँ नि ब्रह्मा विष्णु के अरे यो ब्राह्मण क्षेत्रीय वैश्य शूद्रहरूको उत्पत्ति भयो। त्यस पछाडि उनीहरूको त अवतरण भनेको त ए भारतकै कुनै ठाउँमा भएको हो नि सुरुमा।
त्यस्तो होइन सर, यो चाहिँ अब तपाईँ रिलिजियस पार्टमा जानु भने यसरी लग्न सकियो, तर साइन्टिफिक स्टडीको रूपमा जान खोज्नुभयो भने यो भएन। तपाईँहरू चाहनुहुन्छ भने म लिङ्क प्रोभाइड गर्न सक्छु म चाहिँ।
जे होस् यो सत्य मान्नु पऱ्यो होइन त, मानिसको सामाजिक उत्पत्ति चाहिँ अब नाइल नदीबाटै अफ्रिकाको महादेशको नाइल नदीको किनारमा समाजको उत्पत्तिको सुरुवात
सामाजिक उत्पत्ति, सामाजिक उत्पत्ति भनेको नि त सर।
अनि यस्तो यस्तो क्या, हामीले धेरै सभ्यता पढ्नुपर्छ।
भयो भनेर मैले ट्रु मान्नु पऱ्यो यसलाई।
सभ्यता चाहिँ अब यस्तो क्या, कुन सभ्यता प्राचीन छ भन्ने कुरा हो। एउटा इन्डियन फिल्म पनि बन्यो, एउटा इन्डियन फिल्म पनि बनिएको छ नि ऋतिक रोशनको, के नाम कस्तो बिर्सेँ, पुरानो सभ्यताको उहाँ एउटा त्यो के मन्द के यो
त्यो चाहिँ ठिक होला। मोहनदारो, मोहनजोदारो।
मोहनजीदारो हो, मोहनजीदारो, त्यो पनि एउटा सभ्यता हो है। अनि त्यहाँबाट हाम्रो यो सिन्धु नदीको घाट, सिन्धु नदीको सभ्यता भन्ने छ है एउटा। अनि एउटा नाइल नदीको सभ्यता भयो है।
एउटा युनान।
यस्ता सभ्यताहरू चाहिँ संसारमा धेरै छन् र एकदम प्राचीन कुन हो भन्ने कुरा हो क्या। प्राचीन चाहिँ सबभन्दा पहिला चाहिँ मानिसहरू सामुदायिक प्राणी भएर चाहिँ कुन ठाउँमा बसोबास गर्न थाले र त्यहाँबाट चाहिँ उनीहरू चाहिँ त्यहाँ अनि सामूहिक रूपमा बस्ने, खेतीपाती गर्ने, गाईबस्तु पाल्ने चाहिँ कुन ठाउँबाट भए प्राचीनको एउटा हिसाब किताब हो। नाइल नदीको पनि हुनसक्छ, अन्तको पनि हुनसक्छ।
त्यो चाहिँ ठिक हो सर। त्यसको कारण चाहिँ के हो भने नदीको किनारमा समतल फाँटहरू हुन्छ, पानी इजिली एसेसिबल हुन्छ।
अब त्यसको चाहिँ अब।
फाँटहरू भइसकेपछि त्यहाँनिर बालीहरू होइन, खेतीबाली गर्न सजिलो हुन्छ भनेर चाहिँ त्यहाँनिर बसेका हुन्। नाइल नदीको सभ्यता चाहिँ ठिक हो, तर उत्पत्ति मानव उत्पत्ति त्यहाँबाट भयो भन्ने चाहिँ गलत हुनसक्छ। सुरज सर, एन्सर चित्त बुझ्दो थियो कि थिएन?
म मान्दिनँ, म मान्दै मान्दिनँ। मलाई चाहिँ चाहिने ब्रह्माजीले चाहिँ नि के अरे ब्राह्मण क्षेत्री वैश्य शूद्र जो बनाएर चाहिँ नि धरतीमा झारे, यो भनेको सिधै मान्छे भएर झारेको हो, बाँदर भएर झारेको होइन।
सर, अब तपाईँ तपाईँ सेयर मार्केटको मान्छे, इन्भेस्टर अथवा सुन्नु न, इन्भेस्टर इन्भेस्टर अथवा ट्रेडर, तपाईँ बिटकोइनको कुरा गर्ने मान्छे, इलोन मस्कको कुरा गर्ने मान्छे, यहाँ लेस भन्ने सरले इलोन मस्कै लाएर आइसके।
यो बाँदर भएर झारेको होइन, बाँदर बनाएर झारेको होइन, मान्छे बनाएर झारेको।
उहाँ मार्सको कल्पना गर्ने मान्छे, अनि हामी यहाँ ब्रह्माको टुप्पोमा झुन्डेर हुन्छ भने।
बाँदरबाट मान्छे बन्यो भन्ने कुरो म पत्याउँदै पत्याउँदिनँ, जिन्दगीमा बन्दैन बाँदरबाट मान्छे, जिन्दगीमा बन्दैन।
म तपाईँलाई लिङ्क
मान्छे बनायो भए बाँदर किन गयो भन्नु न।
यहाँ लिङ्क प्रोभाइड गरौँ सर एउटा केहीको।
ब्रह्माजीले डाइरेक्ट ब्रह्माजीले डाइरेक्ट मान्छे बनाएर डाइरेक्ट धरतीमा छोडेको हेर्नुहोस्।
त्यसमा चाहिँ तपाईँले अब मास्टर्स ब्याचलर गर्नुहोस्, त्यसपछि मास्टर्स पढ्नुहोस्। त्यसमा भूगर्भ विज्ञान, अर्थ साइन्स के त्यस्तै एउटा के सब्जेक्ट हुन्छ, त्यो सब्जेक्ट पढ्नुहोस्। त्यसमा मानव उत्पत्ति, मानवको बङ्गरा कत्रो थियो, दाँत कत्रो थियो, पहिलाको मानवहरूको हात कत्रो हुन्थ्यो भनेर हातैमा लिएर तपाईँहरूले अध्ययन गर्न सक्नुहुन्छ सर। त्यसको लागि चाहिँ साइन्स पढ्नुपर्ने हुन्छ है। एजुकेसन हामी जस्तो आर्ट्स पढ्नेले पढ्न सक्दैन।
सरहरू, त्यो आज एसएफसीले सर्किट हानेर बुक क्लोज भएछ, यसको के हुन्छ सर यसो?
सरहरू सरहरू, म चाहिँ नि के घोषणा गर्छु भन्दाखेरि म चाहिँ यो क्लब हाउसमा साफ बिग्रिएँ होइन। म बिग्रिएपछि चाहिँ नि मेरो छोराहरू पनि बिग्रियो। ट्युसन पढाउन नि पढाउँदा पढाउँदा पनि सकिएन, केही गर्दा पनि सकिएन। अब म आफै किताब पढ्ने, आफै नोट बनाउने र आफै छोराछोरीलाई घोकाउने पढाउने काम गर्न थालेँ। उहाँदेखि गुड बाई।
तपाईँ अनि ब्रह्मा विष्णुले मान्छे बनायो भन्नुहुन्छ, त्यसो गरेर भन्छ अनि आलु आउँछ त नि छोराछोरीको त।
बेस्ट विसेस सर। अँ, जाँचमा जेरो आउला सर।
होइन, कुरो यस्तै उस्तै हो। बिहान सुरजजीले भनेको स्टप लस हिट भयो कि भएन भन्ने कुरो भयो यहाँ अब।
34मा स्टप लस भनेको 34मै बन्द भयो त कहाँबाट हिट हुन्छ? घाटा भयो आज, मनग्गे घाटा भयो, मनग्गे भन्नाले अलिअलि घाटा भयो।
भनेपछि भोलि चाहिँ कन्फर्म स्टप लस हो।
आजको धर्काभन्दा तल गयो भने स्टप लस।
ठ्याक्कै 34मै छ अनि एक पोइन्ट तल माथि एक दुई पोइन्ट त भइहाल्छ नि, हान्नुभयो होला आज आधी उधी त।
उहाँलाई हामीले विज्ञ घोषणा गरेको हो, तर उहाँलाई चाहिँ उहाँले आफै चाहिँ स्टप लस हान्नुभयो दुइटा स्टक भन्नुभएको छ आज दिउँसो।
दुईटा दुईटा हानेछु तर स्क्रिप्ट चेन्ज गरेको छु।
तर हामीले उहाँलाई विज्ञ घोषणै गरेको
दुईटा हानेर एउटा किनेको छु, स्क्रिप्ट चेन्ज गरेको छु। तर भोलि स्टप लस अरू हुनसक्छ।
विज्ञ घोषणा गरेको आज सुरजीलाई हामीले। आज कसैलाई विज्ञ मानिँदैन, जस्तासुकै हाम्रो बस्यालजी आए पनि कसैलाई मानिँदैन। उहाँ जतिको विज्ञ आजको लागि कोही पनि होइन।
34मा मैले चाहिँ नि रहन्छ भनेर बिहानै भनेको, दिनभरि घचाघुचुक गरेर भने लास्टमा 34मै रह्यो नि त होइन।
हो हो हो, विज्ञता यहाँबाट नापिन्छ, ठिक छ, आजसम्म मिलिरहेछ। अब भोलि चाहिँ लक्ष्मण रेखा हुने भयो सुरजजी, कि यता कि उता। तर अब मङ्सिरमा ब्याजदर घट्ने कुरो छ हौ सुरजजी, घट्ने भयो त फेरि एक लट त बढ्ला त फेरि अनि।
मैले आजबाट चाहिँ पढ्न थालेँ सरहरू।
हो सर, यो पोइन्टको कुरा गर्नुभयो तपाईँले। अब आज यत्रो तल गएर माथि आएछ भने भोलि चाहिँ हरियो हुन्छ सरहरू। यो चाहिँ मेरो पूर्वानुमान हो।
सुरज
अनि अर्को कुरा
ए भोलि त मैले पनि भोलि त सामान्य
सुरजजीको स्टप लस फेरि।
ब्याजदरको पनि न्युज आउनेवाला हुन्छ, त्यसले पनि अलिकति केही न केही गर्ला।
अङ्कले पाँच सात अङ्कको अङ्कले भए पनि हरियो हुन्छ भनेर मैले चाहिँ भनेकै हो।
त्योभन्दा ठुलो नेगेटिभ न्युज आयो भने मात्रै हो तलतिर जाने।
मलाई यहाँ बिगार्ने काम नगर्नु, म बोल्दिनँ। मेरो नाम नलिनु, म बोल्दिनँ, म पढ्दैछु अब।
ल, मानिसको उत्पत्ति कहाँबाट भयो पढ्नु न, अब भोलि बिहान त्यो भन्नुपर्छ अनि।
यहाँनिर लेखिएको छ त, यहाँनिर
मान्छेको उत्पत्ति मान्छेको उत्पत्ति
सभ्यता, सभ्यता सर, सभ्यता।
अफ्रिकाको महादेशको नाइल नदीको किनारामा
पेटभित्रबाट भयो भन्नुपर्छ अब।
सभ्यता भन्नु सर, सभ्यता।
समाज उत्पत्तिको सुरुवात अर्थात् समाज विकासको उद्यम बिन्दु भनेर बुझ्ने गरिन्छ भनेर चाहिँ यहाँ भनिसकेको छ।
हो, भयो त। अनि तपाईँको प्रश्नको उत्तर छ त, समाज विकास चाहिँ त्यहाँबाट भयो भन्ने कुरो आयो क्या।
नाइल नदी भनेर भनेर यहाँ हामी चाहिँ नि यहाँ धरी भारतमा जन्मेको भारत वंश के अरे यो भारत नदीको किनारमा जन्मेको हामी हो।
100 अङ्कको फ्लक्चुएसन त के आधारले हुन्छ हो नेप्सेजी?
हाम्रो वंशज यहाँबाट आएको हो।
यो चाहिँ मलाई लागेन है त्यस्तो सर।
त्यो नाइल नदी भन्यो नि, अफ्रिकाको नाइल नदी विद्यार्थीहरूलाई गलत पढाउँदैछ कि भन्ने मेरो चाहिँ भनाइ मात्रै हो, त्यति हो।
नाइल सिभिलाइजेसन छ यार, युनान, प्राचीन युनान सभ्यता छ। तपाईँलाई अब छ नि त धेरै चेन्ज, अब पढाउँदैछ नि हो, जे छ किताबमा त्यही पढाउने हो, लेख्ने त्यही हो। अर्को तपाईँले पढाउनु भयो भने फेरि फेल हुन्छ बच्चाहरू, नगर्नु। तपाईँ अफ्रिकाको सहरहरू धेरै पुरानो पुरानो सहरहरू पो छ तपाईँको, त्यो लिबियाको ट्रिपोली, बगदाद, यिनीहरू धेरै पुराना सहरहरू हुन् क्या। अनि त्यहाँ सभ्यता छ, हामीले पढाए हो सिन्धु घाटीको सभ्यता।
इजिप्ट मिश्र भनेको नि धेरै पुरानो चाहिँ देश हो क्या, पुरानो सभ्यता भएको ठाउँ हो। त्यो मिश्रको पिरामिडहरू भन्दैनन्, अझ पनि कैयौँ साल अगाडिका पिरामिडहरू छन् नि त। त्यहाँ घुम्न जान्छन् नि मान्छेहरू पिरामिड हेर्न, त्यो मान्छे गाडेको।
हो नि, सभ्यता तिनीहरू उहिले भएका हुन् क्या त्यो हामीहरूभन्दा। तपाईँको 1492, अमेरिका त 1400 सन् 92 1900 के अरे 1492मा पत्ता लागेको देश हो।
यसो गर्नु सरहरू।
पत्ता मात्रै लागेको हेर्नुहोस्
अँ,
एउटा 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 मुभी छ लुसी भन्ने अथवा होम भन्ने डकुमेन्ट्री छ युट्युबमा।
है कोलम्बस।
होम होम भन्ने डकुमेन्ट्री छ, त्यो हेर्नुभयो भने थाहा हुन्छ हजुरहरूलाई।
त्यो त्यो पहिला एउटा पहिला आएको थियो क्या सिल्क रोड भन्ने क्या। होइन, त्यो भन्दा नि कसो
डाइनोसरसहरूदेखि लिएर त्योभन्दा अगाडिदेखि लिएर सबैको कुराहरू।
एउटा सिल्क रोड भन्ने चाहिँ छ क्या, चाइनाले बनाएको एउटा डकुमेन्ट्री छ। त्यसलाई चाहिँ हामीले नेपालीमा हेरेका थियौँ। पुरुषोत्तम दाहाल भन्नेले चाहिँ उल्था गर्नुभएको थियो। एकदमै नेपालमा पनि एकदमै चलेको हो, एकदमै राम्रो चाहिँ थियो त्यो सिल्क रोड। त्यो चाहिँ सिल्क रोड भनेको चाहिँ कस्तो भने चाइनाबाट सिल्कलाई त्यो बेला युरोप निर्यात हुन्थ्यो। अनि त्यो चाहिँ अब बाटोबाटै त्यो त अब त्यो बेला त अब ठ्याक्कै चाइनाबाट युरोपसम्म हिँडेरै जाने हो, हिँडेरै लाने हो। अब यो चाइनाबाट इन्डिया नेपालको नि केही भाग जोगिन्थ्यो होला। त्यही रोडलाई अहिले चाहिँ उसले चाहिँ चाइनाले बनाउन खोजेको छ यो बिआरआई अन्तर्गत। त्यही रोड चाहिँ युरोपसम्म जोड्ने भनेर बनाउन लागेको छ। त्यही सिल्क रोडलाई अहिले बिआरआई भनेर बनाउन लागेको छ। अनि त्यहाँबाट त्यो नेपाल अब चाइना नेपाल इन्डिया तिब्बतबाट तिब्बत नेपाल इन्डिया अनि पाकिस्तान इरान इराक त्यहाँबाट अनि त्यहाँबाट यो टर्की अनि मिश्र इजिप्ट मिश्र यो मध्ये चाहिँ अहिले लडाइँ भइरहेको ठाउँहरू वरिपरि त्यो भएर अनि ठ्याक्कै युरोपको टर्की छोएर युरोपभित्र त्यो सिल्क चाहिँ त्यो बाटो क्या सिल्क रोड भने त्यो बाटो त्यसरी त्यो पुरै देखाएको छ क्या डकुमेन्ट्रीमा। एकदमै हेर्न मजा आएको थियो त्यो बेला चाहिँ। अब त्यो डकुमेन्ट्री हेर्दाखेरि अहिले चाहिँ कस्तो हुन्छ, अब हामीले नयाँ प्रविधिमा आइसक्यौँ। त्यो त 20-25 वर्ष 30 वर्ष अगाडिको हो त्यो। अब हेर्दा कस्तो हुन्छ है, तर त्यो हेर्दा चाहिँ साह्रै मजा आएको थियो क्या त्यो बेला। अन्त त्यसमा चाहिँ सबै कुरा छ क्या त्यो बेला प्राचीन व्यापार एउटा प्राचीन सभ्यता प्राचीन व्यापारका कुराहरू सबै कुरा छ त्यसमा। अन्त त्यस कारणले त्यो बेलाको नै एकदमै त्यो एकदम प्रसिद्धि पाएका ठाउँहरू हुन् क्या त्यो मिश्र युरोपका कतिपय ठाउँहरू अनि चाइना भयो इन्डिया भयो, यिनीहरू एकदम प्राचीन कालमै प्रसिद्धि पाएका ठाउँहरू हुन्।
ल ठिक छ, अब यो कुरा गऱ्यौँ, जानकारीको लागि धन्यवाद आरबी सर। ल हेन्जो सर, ल तपाईँको चाहिँ अमूल्य धारणा 2 मिनट भयो भने जाओस् त हेन्जो सर, बजारको लागि स्वागत छ।
Hello, hello. Hello, hello. शान्त भयो त, के कुरा हुँदैछ?
अब आज 28 गते भयो, भोलि 29 गते, पर्सि 30 गतेलाई चाहिँ ब्याज दरको न्युज आउँछ। पर्सि बिहान 30 गते यो महिनाको लास्ट दिन रहेछ, शुक्रबार पर्दो रहेछ पर्सि चाहिँ। भोलि हाम्रो लास्ट कारोबार हो।
त्यसो भएर भोलिको झोला भरौँ सरहरू।
अब त्यही त भोलिको मार्केटले चाहिँ अब के कसो गर्छ, जे भयो नि अब ब्याज दर त घटेरै आउने भन्ने कुरा छ। अहिलेसम्म लोन त्यसरी जान सकेका छैन। अब ब्याङ्कहरूले चाहिँ अब राष्ट्र ब्याङ्कमै 3 पर्सेन्टमै राखिरहनु पर्ने परिस्थिति बनिरहेको छ अहिलेसम्म। त्यसरी जान नसकेका हुनाले उनीहरूले पक्कै नै बढाउने काम गर्दैनन्। कसैले आइजिटी राख्लान्, अलिकति आए कसैले आइजिटी राख्लान्, कसैले अलिकति बढी भइरहेले अलिकति घटाउलान्, कममै भयो नि हुन्छ भन्ने हिसाबले घटाउलान्।
अस्ति नै पुरै कम्पिटिसन कम्पिटिसन खेल्थे, अब अहिले 3%मा राखेर 6% ब्याज तिरिरहेछन् ब्याङ्कहरू।
त्यस कारणले गर्दा
के गर्ने, समय यस्तो आयो।
हाम्रो कोही ब्याङ्कर साथीहरू यसो आउनुभयो भने चाहिँ उहाँहरूलाई सोध्न पाए हुन्थ्यो। ब्याजदरको चाहिँ बारेमा के कस्तो कुराहरू भइरहेछ भनेर सोध्न पाए हुन्थ्यो।
सिसा सर बिहान न्युज सुन्ने बेलामा त आज जस्तो मान्थे।
नमस्कार है साथीहरू। ब्याजदर अझै घट्दैछ है, घटेरै आउँदैछ।
ल, राम्रै हुन्छ मार्केटलाई त्यो न्युज त।
राम्रै हुन्छ, यो राम्रै कुरा हो। अब पर्सि
ब्याजदर घट्न किन जरुरी छ भने अब नेप्सेको लागि राम्रो नराम्रो भन्दा नि मान्छेले चाहिँ ठुलो रकम ब्याङ्कमा लगेर डिपोजिट गर्ने, त्यसको ब्याज खाएर का अब चलाउने भन्ने जस्तो भयो। त्यसले गर्दाखेरि ब्याजदर महँगो भयो होइन। अर्को कुरा चाहिँ ब्याजदर थोरै भयो भने मान्छेहरूले अलिकति लोन लिएर के गरौँ भन्ने हुन्छ नि त। ल सबैले सेयर मार्केटमा नहाल्ला नि, तर अन्य कुनै व्यापार गऱ्यो भने नि त्यो त ठिकै हो नि, इकोनोमीलाई चलायमान बनाइहाल्छ नि। तर यहाँ मान्छेले लोनै नलिएर गाह्रो भएर।
अहिले सेफ तपाईँको इन्भेस्ट गर्ने ठाउँ नेप्से बाहेक अन्त कहाँ छ देखाइदिनु न सर, त्यहाँ गरिहाल्छ नि मान्छेले।
के हो, शान्त छ त हाउस त सर।
शान्त छ त यहाँ मैले किताब पढेको शान्त हुँदैन त।
हामी सुनौँ त ल, सात कक्षाको किताबमा आजकल कस्तो पढ्न पाइने रहेछ।
हेर्नुहोस् मान्छे, अब मान्छेको उत्पत्ति त जङ्गलमा भयो होइन, नाइल नदीमा भयो भन्ने कुरा आयो। अर्को चाहिँ अब तिनवटा स्टेज छ अरे हेर्नुहोस् यहाँनिर चाहिँ प्रारम्भिक चरण।
सभ्यता सर, तपाईँ अझै कन्फ्युज हुनुहुन्छ हौ। उत्पत्ति होइन कि मानिस सभ्यता, मानव सभ्यता भन्नुहोस् न।
मान्छे बाँदर हड्डी भए के ढुङ्गा चलाए होइन, ढुङ्गाले हाने, ढुङ्गे युगमा गए। मान्छे भनेको चाहिँ जङ्गली वा ढुङ्गे युग स्टोन एज भनिन्छ प्रारम्भिक चरण होइन।
यो चिज चाहिँ कसले देखाएको रहेछ? को को मान्छेले देखा हो?
एउटा प्रारम्भिक चरण भनिन्छ, अर्को भनेको मध्यम चरण र अर्को भनेको आधुनिक चरण भनेको चाहिँ नि एउटा इङ्ग्लिसमा भन्छ स्टोन एज, हिन्दीमा के अरे बिचमा भन्छ चाहिँ नि बार्बरिक एज, मध्यम चरण भनेको र आधुनिक चरण भनेको चाहिँ सिभिलाइज एज भनेर तिनवटा क्याटेगोराइज गरेको रहेछ हेर्नुहोस्।
अनि तपाईँले भनिदिनु भएन मत्स्य अवतारको कथा? त्यो मनु अनि के अरे,
तिनवटा क्याटेगोराइज गरेको रहेछ। अब यो बार्बरिक युग भन्दो रहेछ हेर्नुहोस्, बार्बरिक युग।
अनि शतरूपाको कथा तपाईँले थाहा छै छैन तपाईँलाई मान्छे कसरी आयो भनेर?
सत्यरूपाको कथा चाहिँ मैले कता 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 मैले चाहिँ।
मनुको कथा, मत्स्यले बचाएको, यो याद आयो केही केही? मान्छे कसरी आयो भन्ने कुरो।
है ज्या सर, सर पनि छोराछोरीलाई पढाउनु पर्ने अर्को एउटा छ, तपाईँ अर्को अर्को सिकाइराख्नु भएको।
बाँदरबाट आयो भन्छ यार मान्छेहरू, नि कहाँ आउँछ। बाँदर पनि त मान्छे हुन्थ्यो होला नि त, कोही बच्दै बच्दैन थियो अरे बाँदर। तिनीहरू त के हेरेर बसिरहन्।
ज्यासर सर, सेयर मार्केट मानिस भएपछि मानिसको
ओ आयुष, एकछिन एकछिन।
तिनीहरू त मान्छे।
आइएसडी भनेको विज्ञ हो यो विषयमा होइन। किनभने आइएसडी भनेको चाहिँ के अरे मृत्युञ्जय मन्त्र प्राप्त भएको मान्छे हो। उहाँ चाहिँ जिन्दगीमा सत्ययुगदेखि कलियुगसम्म उहाँ हुनुहुन्छ होइन। प्रश्न के हो भन्दाखेरि ब्रह्माजीले चाहिँ चारवटा मान्छे बनाएर पठाए होइन, ब्राह्मण क्षेत्री वैश्य शूद्र मान्छे नै बनाएर पठाए भन्ने चाहिँ हाम्रो धर्ममा छ, हाम्रो धर्ममा छ है।
चारवटा बना होइन, ब्रह्माले दुइटा बना, शतरूपा र मनु।
तर यहाँ चाहिँ नि साइन्समा के भन्छ भन्दाखेरि ढुङ्गा युगमा मान्छेहरू बाँदर थिए, बिस्तारै बिस्तारै चाहिँ नि मान्छे भए भनिएको छ। अब ब्रह्माजी गलत कि यो यो गलत। बाँदरबाट मान्छे भएको हो कि ब्रह्माजीले डाइरेक्ट।
यो त चेन्ज भइहाल्छ नि, साइन्सले अर्को चिज पत्ता लगायो भने अर्कोतिर जान्छ, ऊ त रङ फेरिहाल्छ नि भोलि।
ए सर, ब्रह्मा ब्रह्माजी त सात आठवटा देशमा मान्ने होला।
साइन्सको एउटा रहँदै रहँदैन नि, रङ फेरिहाल्छ नि। अर्को नयाँ पत्ता लगाएपछि अर्कोतिर जान्छ ऊ।
ब्रह्माजीलाई मान्ने सात आठवटा देश होला। अब यो अमेरिकादेखि लिएर अरू अरूको देशमा नि ब्रह्मा हुन्छ नि त, एउटै थट हुन्छ त।
हुन्छ नि हजुर, कुनै पनि एउटै सेम थट हो हजुर। तपाईँ भाषा हेर्नुहोस् होइन, मदर भन्यो भने मातृबाट निस्क्यो होइन, या एथिस्ट भन्यो भने थिस्टको अगाडि ए लाउने बित्तिकै अर्को भयो। हाम्रो जस्तो अमन भन्यो भने अगाडि लाउनु उल्टो हुन्छ होइन।
होइन, यस्तो हो, यस्तो हो त तपाईँ अब तपाईँ साइन्टिफिक साइन्टिफिक सुन्नु न, सुन्नु न, साइन्टिफिक साइन्टिफिक इभिडेन्सलाई
भाषाहरू पनि सबै चिज हेर्नु भने एउटैबाट मान्छे छन् के। तपाईँलाई साइन्टिफिकै कुरा गरे हो, पहिला सबै एउटै एउटै पिण्ड थियो कि हजुर, कन्टिनेन्ट सबै यो अलग थिएन के।
पिण्ड होइन, पिण्ड त एउटै थियो, तर ब्रह्माकैबाट आयो भनेर भन्न मिलेन नि त।
तपाईँहरूले त्यही त बुझ्नुहुन्न। जियोग्राफी कति अध्ययन गर्नुहुन्छ?
साइन्टिफिक इभिडेन्सलाई नै दिन पर्यो नि त, मिलेन र?
कसरी मिलेन त?
तपाईँ यहाँ चार्ट हेर्नुहुन्छ, पुरै फर्मुला लाउनुहुन्छ, त्यो सबै साइन्टिफिक होइन इभिडेन्स।
हो, त्यो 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 तपाईँले त्यही बुझ्नु भएन क्या। साइन्स सधैँ इभल्भ हुन्छ क्या हजुर, साइन्स सधैँ इभल्भ हुन्छ क्या। नयाँ चिज पत्ता लगाएपछि नयाँतिर जान्छ क्या, रङ फेर्छ क्या त्यसले। अब नयाँ चिज पत्ता लगायो भने ए नयाँ सही रहेछ पुरानो गलत रहेछ भन्छ क्या साइन्सले।
होइन, मात्र तपाईँ यति भन्नुहोस् कि मात्र मात्र हो, त्यो थाहा, त्यो मलाई पनि थाहा भयो सर।
एउटा ठाउँमा बस्दैन साइन्स।
मैले भन्न खोजेँ मात्र यति कि ब्रह्माले मानिसलाई उत्पत्ति गराएका हुन् त।
हो त, अनि कसरी आउँछ त यत्रो ब्रह्माण्ड? यो कम ठुलो छ, इन्फाइनाइट छ।
ए हावा कुरा नगर्नुहोस् सर यार तपाईँ।
यसको एन्सर दिन सक्दैन कुनै पनि साइन्सले। किन इन्फाइनाइट छ? ल माथि आकाश गएर एकचोटि तारा हेर्नु त, त्यो सबै एन्सर दिन सक्छ? कुन साइन्सले दिन सक्छ? ल्याउनुहोस् त मलाई आजसम्मको साइन्स।
त्यहाँ उ त्यो मेरो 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 यहाँ पिक्चर हेर्नु त, के छ त्यो पिक्चरमा?
हो, यो मात्र ब्रह्माण्ड होइन नि हजुर, ब्रह्माण्ड धेरै ठुलो छ, धेरै ठुलो छ हजुर।
होइन, मैले भन्न खोजेँ त्यो पिक्चर के हो?
तपाईँले रोभरको कुरा गर्नु,
साथीहरू सबै 5% खाएर आएछन् कि क्या हो?
मार्सको कुरा, रोभरको कुरा गरे हो क्या तपाईँहरू। अर्ध ज्ञानमा छ क्या साइन्स।
हो हो, ठिक हो, तपाईँले चिन्नु भएको रहेछ।
यो चिज तपाईँले किन स्वीकार्नुहुन्न के?
तर यस्तो हो, सुन्नु न, सुन्नु, मैले त्यो हेर्नु, सुन्नु न, मनी नेपालकै हो, मनी ब्राह्मण परिवारबाटै आएँ।
पहिला सुन्नु एकचोटि, पहिला सुन्नु न, अर्ध ज्ञानमा हुन्छ, हाफ नलेज हुन्छ के।
मेरा नि पुर्खाहरू ब्राह्मण पण्डितै गरेर आए होलान्।
हो।
तर त्यो भन्नुको मतलब मैले साइन्टिफिक इभिडेन्सहरूलाई नेग्लेक्ट गर्न मिल्दैन नि त सर।
होइन होइन, प्रमाणको त्यो साइन्टिफिक इभेन्ट्सलाई त तपाईँ मान्नुहोस् न त।